नमस्ते, आज म हजुरहरूलाई क्लास 11 को एकाउन्टको सेल बुकको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। 2075 सेट ए क्वेसन नम्बर 10 मा आएको क्वेसन 2 मार्क्सको क्वेसन हो यो। हामीले यहाँ सेल बुक निकाल्नुपर्ने हुन्छ। Following transaction are given below, यहाँ केही ट्रान्सेक्सनहरू दिएको छ। हामीले त्यही ट्रान्सेक्सनको अनुसार हामीले यो सेल बुकको फर्मेटमा फिलअप गर्नुपर्ने हुन्छ। र पहिलो क्वेसन यस्तो छ, फाल्गुन 5 मा मैले कार्किला बेचेँ। के बेचेँ भन्दा 10वटा टेबल र एउटा टेबलको दाम 2000, 40वटा टेबल एउटा चेयरको दाम 800 र दुईटै आइटममा 10% discount on the both item, 10% discount on both item, मतलब दुईटै आइटममा त्यो मैले 10-10% डिस्काउन्ट दिएको छु, 10-10% डिस्काउन्ट दिएको छु। फाल्गुन 8 मैले रत्न स्टोरमा केही सामानहरू बेचेँ, 20वटा खाट, एउटा खाटलाई 4000 र 5वटा टेबल, एउटा टेबललाई 2000। अब रिक्वायर्ड सेल, अब हामीले सेल बुकको फर्मेट टेबल बनाएर गर्नुपर्ने हुन्छ। मैले यहाँ अलरेडी बनाइसकेको छु, सो अब म देखाउन गइरहेको छु। हामीले टेबल बनाउनु पर्ने हुन्छ। टेबलमा date, particular, invoice number, IF, detail र टोटल हुनुपर्छ। एक्जाममा हामीले पनि टेबल एक बनाउनु पर्ने हुन्छ, किनकि टेबल जति राम्रो हो मार्क्स पनि उति धेरै आउन पनि सक्छ, 2 मार्क्ससम्म। क्वेसनको पहिलो अनुसार फाल्गुन 5मा मैले कार्किला बेचेको थिएँ, 10वटा टेबल, एउटा टेबललाई 2000 भनेपछि 10 इन्टु 2000 गर्दा 20,000 एन्सर, 20,000 एन्सर। र 40वटा कुर्सी, एउटा कुर्सीलाई 800, 40 इन्टु 800 गर्दा 32,000 र 20,000मा 32,000 जोड्दा 52,000 आयो। र अर्को के भनेको थियो भने दुइटै आइटममा 10% डिस्काउन्ट पनि दिइरहेको थियो। दुइटै आइटममा 10% डिस्काउन्ट दिँदा हामीले टोटल इन्टु हामीले यो टोटल लिने हो र टोटल इन्टु टोटल भनेको 52,000 छ, total into 52,000 into 10 by 100 गर्दा 5200 आउँछ, 5200 आउँछ। 5200मा 52,000 हामीले घटाइदिने। हामीले 52,000 घटाउँदा हाम्रो एन्सर आउँछ 46,800। यो फाल्गुन 5मा मैले बेचेको सामानको एमाउन्ट आयो 46,800। र मैले फाल्गुन 10मा बेचेको रत्न स्टोरमा मैले बेचेको थिएँ 20वटा खाट, एउटा खाटलाई 4000 भनेपछि 20, अब 20वटा खाटलाई कति पर्छ त? 20 इन्टु 4000 गर्दा 80,000 आयो, 80,000 आयो। र मैले 5वटा टेबल बेचेको थिएँ, एउटा टेबललाई 2000 भनेपछि 5 इन्टु 2000 गर्दा 10,000 एन्सर आयो। अब यो 80,000मा 10,000 जोड्दा 90,000 एन्सर आयो। 90,000 भनेको फाल्गुन 10मा मात्रै आएको 90,000 एन्सर हो। र मैले फाल्गुन 5मा आएको एन्सर भनेको फाल्गुन 5मा आएको टोटल र मैले फाल्गुन 10मा आएको टोटल जोड्दा 1,36,800 हुन्छ टोटल जम्मा जम्मी। मैले फाल्गुन 5 र फाल्गुन 10मा जम्मा जम्मी बेचेको सामान भनेको 1,36,800 हो। र यसै गरी मैले अर्को क्वेसन पनि लिएर आएको छु। 2074 सेट ए क्वेसन नम्बर 10मा सोधेको क्वेसन हो। यो पनि 2 देखि 3 मार्क्स क्वेसन सोधिन्छ। Are the transaction relating to sale, यो त के ट्रान्सेक्सनहरू जुन सेलसँग रिलेट भएको छ। र यसको क्वेसन यस्तो छ, मैले वैशाख 5मा गणेश भन्नेलाई मैले क्रेडिटमा बेचेँ, बाँकीमा सामान बेचेको कति बेचेको रहेछ भने 100 युनिट बेचेको र RS 500 per unit, एउटा युनिट चाहिँ 500 पर्छ अरे। मैले फेरि 200 युनिट बेचेँ, 300 पर युनिट, एउटा युनिटको चाहिँ 300 रुपियाँ अरे। र वैशाख 10मा मैले सोल्ड टु विनायक, मैले वैशाख 10मा विनायकलाई बेचेँ 500 युनिट RS 200 per unit. म एक युनिटलाई चाहिँ यहाँ 200मा मैले बेच्छु। 100 unit at the rate Rs 100 per unit, एउटाको 100। वैशाख 10मा जति पनि मैले बेचेको थिएँ त्यसमा मैले 10% discount, 10% trade discount on both item, मैले दुइटैमा 10-10% मैले डिस्काउन्ट पनि दिएको छु अरे। र अब रिक्वायर्ड सेल बुक मैले यहाँ पनि टेबल बनाउनु पर्ने हुन्छ। वैशाख 5मा मैले गणेशलाई बेचेँ 100 unit Rs 500 per unit, 100 unit बेचेँ र एक युनिटको 500 रुपियाँ अरे आरएस अरे। र 100 इन्टु 500 गर्दा 50,000 आयो, यो 50,000 आयो। र मैले फेरि अर्कोचोटि पनि बेचेँ 200 unit at the rate Rs 300 per unit, एउटा वान युनिटलाई चाहिँ मैले 300 पर युनिटमा बेचेँ अरे। अब 200 इन्टु 300 गर्दा 60,000 र 50,000 प्लस 60,000 गर्दा 1,10,000 यो आयो टोटलमा। टोटल मैले वैशाख 5मा बेचेको 1,10,000 बेचेको। र अब वैशाख 10मा मैले सोल्ड टु विनायक, मैले विनायकलाई सामान बेचेँ 500 unit at the rate Rs 200 per unit, 500 unit मैले बेचेको विनायकलाई, तर एक युनिटलाई मैले 200को दरले बेचेको। जस्तै अब 500 इन्टु 200 गर्दा 1 लाख आयो। फेरि 100 युनिट मैले बेचेँ, 100 युनिट बेचेँ Rs 100 per unit, मैले 100 युनिट बेचेँ र एक युनिटको दाम चाहिँ 100 रुपियाँ अरे। र 100 इन्टु 100 गर्दा 10,000 र मैले 10,000 plus 10,000 plus 1 lakh गर्दा 1,10,000। र फेरि यहाँ मैले फेरि यहाँनिर डिस्काउन्ट पनि छ, दुईवटा आइटममा मैले 10-10% डिस्काउन्ट दिएको थिएँ। अब less 10% trade discount on both item, 1,10,000 into 10 divided by 100 गर्दा 11,000 एन्सर आउँछ। ल र 1,10,000मा 11,000 घटाउँदा 99,000 एन्सर आयो। यो वैशाख 10को टोटल हो मैले बेचेको। र वैशाख 5मा 1,10,000 बेचेँ भनेपछि र वैशाख 10मा 99,000 बेचेँ। अब 1,10,000 प्लस 99,000 गर्दा र मैले वैशाख 5 र वैशाख 10मा जम्मा जम्मी 2 लाखको सामान बेचेको रहेछु।